बरसात आयो मेरो ऋतु बरसात आयो, इन्द्रेणीमा रङ्ग साथ आयो आयो ऋतु बरसात आयो। म सुरुमा भाषा लेखिएको हुन्छ, शब्दमा हुन्छ, त्यो शब्दलाई मैले कसरी शुद्ध उच्चारण गर्ने यो चाहिँ पटक्कै ख्याल भएन। र अहिले यी गरिरहेका कामहरूको चाहिँ यो मैले एउटा नमुना तयार गरेकी हुँ, कुन चिजलाई कसरी गाउँदाखेरि शुद्ध उच्चारण हुन्छ। गीतकार, सङ्गीतकार, गायक गायिका, यो तीन पक्षमा तिनै पक्षलाई भाषाको ज्ञान राम्रो हुन जरुरी छ। बितो सन्ध्या मेरो एक नदीको किनारमा, बितो सन्ध्या मेरो एक नदीको किनारमा, होला घाम पश्चिमी बादलको पुछारमा। नारायण दाईको चाहिँ सुरुदेखि अन्त्यसम्म आफूले सङ्गीत गर्नुभएको गीतमा काहीँ भाषा बिग्रेको छैन उहाँको आफ्नो सङ्गीतमा चाहिँ, र जब उहाँले अरूको सङ्गीत गाउनुभएको छ त्यसमा चाहिँ भाषा बिग्रेको छ। नेपालमा पहिलो व्यक्ति हुँ म, छन्दलाई मैले म्याथमेटिक्स नबिगारिकन सङ्गीत गरेको, तालमा बाँधेको। यो हामी कहाँ त यो परम्परा त थालिएकै रहेन रहेछ।
हो, त्यति साधना त्यति ध्यान नै छैन नि। यहाँ त आज गीत गाउने, भोलि हिट हुने, पर्सि विदेश जाने हो।
मेरो देशको भरसेलीमा अन्न आगो छैन, रित्तो भाँडो चुहिरहेछ, केले लिनु छैन हो, केले लिनु छैन, मेरो देशको भरसेलीमा।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी वरिष्ठ गायिका लोचन भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ। नेपालको साङ्गीतिक क्षेत्र, यसै गरी यसमा देखिएका समस्याहरू, यसलाई गुणस्तरीय बनाउनको निम्ति के गर्नु पर्ला लगायत उहाँले गरिरहनुभएका कामहरूका बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सबैभन्दा पहिला त यो साउनको महिना होइन, त्यसै पनि हरिलो भरिलो, महिलाहरू रातो हरियो लगाउने, चुराहरू लगाउने र एउटा सङ्गीतसँग पनि यो महिना अलि निकट जस्तो देखिन्छ, गीतहरू त्यस्तै देखिन्छन्। यो महिना आउँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो भावना आउँछन् मनमा?
यो खास प्राकृतिक रूपमा चाहिँ अब जमिन हराभरा हुने, उम्रिने, लहराउने समय महिना हो यो। अब जस्तो धान रोपाइँ भर्खरै सकिएको छ, अब कति ठाउँमा भएको छैन, रोपाइँ पनि यसै महिनामा हुन्छ। बाँकी रहेका रोपाइँहरू पनि पानी ढिलो पर्यो भने अब अहिले चाहिँ पानीको कारणले अब रोपाइँ हुनु भनेकै अब त्यसै पनि खेत बाली सबै हरियो हुने हो। वास्तवमा यो बाली हरियो हुने भएको हुनाले हामीले पनि त्यो हरित वस्त्र किन नपहिरने, एउटा प्रकृतिको समर्थन हो त्यो। र अर्को कुरा कस्तो हुन्छ भने जस्तो हामी यो महिनामा हामी हरियो मात्रै लाउँदैनौँ, हामी जस्तो हातखुट्टामा मेहदी पनि लगाउँछौँ होइन। त्यो मेहदीको अर्थ के छ भने अब हामीले हिलोमा धेरै काम गर्नुपर्छ यो महिना, बर्खा महिनामा चाहिँ। अब यो श्रावणमा हामीले हिलोमा रोपाइँदेखि लिएर हामी दाउरा घाँस नै जाउँ होइन, गाईबस्तु पालेको ठाउँमा हामी घाँस काट्न जान्छौँ, अब कोदालो खन्छौँ। यो सबै कारणले हिलोले हाम्रो हातखुट्टाका औँलाहरू खान सक्छ। त्यो कारणले गर्दा मेहदी चाहिँ एक किसिमको एउटा एन्टिसेप्टिक पनि हो। अनि त्यस कारणले हामीले मेहदी लगाउने चलन त्यसरी चलेको हो। र यसलाई अब जस्तो हाम्रो तपाईँ अब धार्मिक रूपमा हेर्नुहुन्छ भने अब यो साउने सङ्क्रान्तिमा हामी लुतो पनि फाल्छौँ। हाम्रा धेरै जसो रोगहरू चाहिँ बर्खा ऋतुमा हामीलाई बढी लाग्न सक्छ, किनभने त्यसमा चाहिँ जस्तो बाली लहरिनुका साथसाथै ससाना किरा फट्याङ्ग्राहरूको पनि बढीभन्दा बढी जन्म हुने, फुल पार्ने पानीतिर हैन, त्यसपछि ती फुलहरूबाट बच्चाहरू बन्ने अनि ती बच्चाहरू उड्दै फैलिँदै विविध ठाउँमा बस्ने। यो कारणले गर्दा जस्तो ढुसी आउँछ भन्नुको पछाडि ढुसी पनि एउटा ब्याक्टेरिया हो हैन, हामीले नेपाली नाम हो त्यो। भने त्यस्तो किसिमको अलिकति छाला सम्बन्धी रोगहरू पनि बढी लाग्ने कारणले गर्दाखेरि पनि साउन महिनामा जस्तो अब हाम्रो त अहिले जस्तो साउन महिनाभरि चाहिँ सोमबार व्रत बस्ने, महादेवको आराधना गर्ने।
हो।
अनि अझ एउटा एकदमै राम्रो पक्ष के पनि छ भने यो महिनाभरि सकेसम्म माछा मासु नखाने हैन। यसले गर्दाखेरि यो समयमा चाहिँ पानी खराब हुन सक्छ, किनभने बाढीको भेल हुन्छ, पानी झमझम परिरहेकै हुन्छ। अनि यी सम्पूर्ण कारणले गर्दाखेरि हामीले खानेकुरामा परहेज गरेनौँ भने हाम्रो पेट खराब भएर हामी रोगी पनि हुन सक्छौँ। त्यसकारण यो मलाई चाहिँ कस्तो लाग्छ भने हामीले कति मान्छेहरूबाट म के सुन्छु भने धर्मले हामीलाई बाँधेको छ हैन, अब यो गर्नै पर्ने बाध्यता छ, त्यो होइन। हामीले यसलाई यो हाम्रो उपयोगिताको लागि हो भनेर हामीले सोच्यौँ भने चाहिँ त्यो एकदम पोजिटिभ थिङ्क हुन जान्छ। तर हामीले जस्तो ए यो बाध्यता हो, यो मैले गर्नै पर्ने भन्यौँ भने चाहिँ त्यो नेगेटिभ हुन जान्छ। त्यसकारण यो श्रावणमा व्रत बस्नु, निलाहार बस्नु अथवा सोमबारको व्रत बस्नु, त्यसपछि माछा मासु नखानु, त्यसपछि हरिया लुगाहरू पहिरनु, त्यसपछि मेहेन्दी हातमा लगाउनु, खुट्टाका औँलाहरू यो बिचबिचमा सबै लगाउनु, यो सम्पूर्ण कारणहरू चाहिँ हामीलाई स्वस्थ गराउन हो। र धर्म भन्नु नै धारण गर्नु हो। धर्मको अर्थ म यसरी बुझ्दछु, यस्ता नर्म्सहरूलाई हामीले धारण गऱ्यौँ भने के हुन्छौँ? हामी नै सबल हुन्छौँ, हामी नै स्वस्थ हुन्छौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले अघि भन्नुभयो जस्तै श्रावण चाहिँ एकदमै विशेष महत्त्व राख्दछ।
त्यो आउँदाखेरि खुसी पनि लाग्छ यो महिनामा।
एकदम एकदम मलाई त त्यसो त्यो एकदम राम्रो।
यो श्रृङ्गार पटार मेहेन्दी लाउने काम चाहिँ कति गर्नुहुन्छ?
अब जस्तो तपाईँको अब चुरा होइन भनौँ, अब हाम्रो हरेक होइन औँठी लाउने, चुरा लाउने, कान छेड्ने, कानमा लगाउने होइन, त्यसपछि नाक छेड्ने, नाकमा लगाउने, गलामा लगाउने, खुट्टामा कल्ली लगाउनेदेखि लिएर जस्तो अझ यो के अरे धिमाल जातिहरूको जस्तो यसमा यो हातमा शुद्ध एउटा चाँदीको बाला जस्तो यहाँ पनि लगाइएको हुन्छ। अब यो जुन जुन पोइन्टमा हामीले प्रयोग गरिरहेका छौँ तिनीहरूको सबैको साइन्टिफिक रिजन छ। यी सबैले अकुप्रेसरको काम गरिरहेका हुन्छन्, त्यो हामीलाई नै स्वस्थ बनाइरहेका हुन्छन्। तर अब खासमा यो चाहिँ अब एउटा सजावटको रूपमा पनि आयो होइन, एउटा श्रृङ्गारको रूपमा पनि प्रयोग भएको छ। तर के भएर श्रृङ्गारको रूपमा प्रवेश गरेर त्यसले हाम्रो शरीरलाई नै फाइदा हुन्छ भने त्यो श्रृङ्गार किन नगर्ने?
जस गर्नुहुन्छ।
गर्छु।
यो साउन महिनाको एउटा सङ्गीतसँगको नाता पनि बडो गहिरो देखिन्छ होइन? असार होस्, साउन होस्, भदौ होस्, यो बेलाको झरी गीतहरू प्राय गरेर साउन महिनाको झरी होइन, यसको हरियालीसँग जोडिएर बनाइएका हुन्छन्। यसलाई कसरी हेर्नु भएको छ?
यसको जस्तो श्रावणकै भन्ने भन्दाखेरि पनि जस्तो अब खास गरी चाहिँ असारको बेलाको बढी असारे भाकाहरू छन् हैन। यसलाई हामी अब जस्तो काठे भाका पनि छन्, असारे काठे भाकाहरू पनि। अब यो विशेषतः श्रावण नै इङ्कित भन्दाखेरि पनि असारलाई इङ्कित गरेर चाहिँ बढी भाकाहरू छन्, किन त्यसमा चाहिँ विशेष रोपाइँ हुने भएको भएर। अब रोपाइँ गर्दाखेरि मान्छेहरू अब शारीरिक रूपमा थाकेका हुन्छन्, हिलोमा काम गर्नु छ, झिँझो लाग्छ, झन्झट लाग्छ हैन, शरीर फोहोर भइराखेको हुन्छ। त्यो बेला पनि स्फूर्ति प्रदान गर्नका लागि त्यो गीतको भाका सँगसँगै भयो भने त्यही भाकामा लहरिँदै मनलाई आनन्दित बनाउँदै मनमा ऊर्जा भर्दै अनि काम गर्ने जाँगर बढाउने हो। त्यसकारण सङ्गीत एउटा जुनसुकै समयमा पनि सङ्गीतको प्रमुख भूमिका के रहेको म पाउँछु भने मस्तिष्कलाई एकदमै उत्तेजित गराउने, तेजिलो पार्ने। जस्तो मस्तिष्क तेजिलो भयो भने अनि मस्तिष्कले शरीरभरि सबै कुराहरू सञ्चार गरिदिन्छ। त्यसपछि काम गर्ने जाँगर बढ्दछ। यो चाहिँ म्युजिकले जहिले पनि त्यो काम गरिरहेको हुनाले असारमा विशेषतः असारे भाकाहरू गाइन्छ।
अब यो असारको कुरा हो, साउनको कुरा हो, नारायण गोपालले गाएका गीत छन्, दिलमायाले गाउनु भएको छ होइन, तपाईँकै थुप्रै गीतहरू छन्।
हजुर हजुर।
अब यो बर्खासँग जोडिएका गीतहरू होइन, एक दुई टुक्रा तपाईँबाट सुनेपछि मात्रै हाम्रो कुरा बढी स्वादिलो होला।
अब यो एउटा काठेमा चाहिँ कस्तो आउँछ भने जस्तो अब त्यो हिलो छ्यापा चाहिँ एउटा काठे झ्याउरे छ। जस्तो अब हिलो अब काम गरिराखेको छ होइन, अब रोपाइँमा त एकअर्कालाई सघाउने चलन छ गाउँमा होइन, छरछिमेकमा पनि सघाउने चलन छ। आज उसको खेत रोप्न जाने, अनि त्यसपछि त्यो काम सकेपछि ए भोलि उस कहाँ जाने होइन, पर्सि मेरोमा आउँछन् होइन, त्यही अनुसारको खाजा पर्म गर्ने, त्यही अनुसारको खाजाको व्यवस्था हुन्छ।
पर्म गर्ने।
त्यो सबै मिलेर त्यस्तो गर्ने भएको भएर जस्तो अब त्यहाँ त विभिन्न ठाउँका अब अरू बेलामा आफ्नो आफ्नो काममा व्यस्त भए पनि त्यो समयमा भेटघाट हुन्छ एकै ठाउँमा। अब त्यस्तो बेलामा चाहिँ जस्तो अब काठतिरको एउटा काठे झ्याउरे चाहिँ कस्तो किसिमको छ भने अब त्यहाँ सबै किसिमका र सबै उमेरका मान्छेहरूको जम्का भेट भयो। अब कति मान्छेहरूको बिचमा मन परापर भएको पनि हुनसक्छ। अब पछि बिहा भएर आफ्नो आफ्नो घरायसी जीवन बितेको हुन्छ। अब त्यहाँ अचानक भेट भयो होइन, अब त्यो मेलामा त्यस्तो अब त्यो एउटा रोपाइँमा भेट भयो भने जस्तो हे आकाशमा छैन केटा पक्षले त्यो कालो बादल सुने सानो माया कताबाट गर्ज्यो मेघ तिम्रै खातिरले कठै माया भनन। आकाशमा छैन त्यो कालो बादल सुने सानो माया कताबाट गर्ज्यो मेघ तिम्रै खातिरले कठै माया भनन। कताबाट गर्ज्यो मेघ।
यो काठे भाका है।
मेघको सिम्बल चाहिँ केटीलाई भनेको क्या, केटी पक्षलाई भनेको।
ए ए ए ए
अब केटीको पक्षले हे भात पनि खान्न मेला पनि जान्न सुने निरामया यतैबाट हान्छु बेग तिम्रै खातिरले कठै त्यसो नभन यतैबाट हान्छु बेग। अनि हिलो छ्याप्ने होइन, रमाइलो गर्ने भने यसरी नै एउटा मन र मस्तिष्कलाई चाहिँ सन्तुलित गर्दै काम गर्ने जाँगरका लागि यस्तो यस्तो भाका पनि गाइन्छ।
एउटा लोकगीत भयो यो त होइन।
हजुर।
अब यो मलाई आधुनिक गीत पनि सुन्न मन लाग्यो।
यो असार खासमा हाम्रो असारकै लागि भनेर
असार साउन भदौ यो बर्खासँग जोडिएको
अब जस्तो बर्खासँगको चाहिँ अब कस्तो हुन्छ भने आधुनिकमा चाहिँ अब मैले एउटा भीमदर्शन रोका उहाँको उहाँ चाहिँ मुक्तक कवि र रुवाई शैलीको मुक्तक चाहिँ नेपालमा भित्र्याउने नै उहाँ पहिलो व्यक्ति, पहिलो कवि हो उहाँ।
रोका।
उहाँको मैले 59 सालमा एउटा एल्बम गरेँ, तारा नउदाएको आकाश, उहाँहरूको मुक्तक, उहाँको सब सम्पूर्ण मुक्तकको त्यो मेरो आफ्नै कम्पोजिसन र आफ्नै भोइस छ त्यसमा। अब त्यसमा एउटा उहाँले अब यो कविहरूले त के भन्ने, अब जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि त अब यो छँदैछ होइन। त्यो कस्तो एउटा जेलाई पनि दूत बनाउन सक्ने क्या कविहरूले चाहिँ, उहाँले चाहिँ पानीलाई दूत बनाउनु भएको छ, झरीलाई, बर्खालाई भनौँ, अहिले हामी बर्खामै छौँ होइन, बर्खालाई उहाँले दूत बनाउनु भएको छ। ऋतु बरसात आयो मेरो, ऋतु बरसात आयो, इन्द्रेणीमा रङ्ग साथ आयो आयो, ऋतु बरसात आयो, किन नदगुरु पोल्टो थापी, किन नदगुरु पोल्टो थापी, दूर सौगात आयो, ऋतु बरसात आयो। अब यसरी पनि बर्खालाई हैन, त्यो पानी नै उनले पठाएको सौगात हो। अनि त्यो पानीसँग सौगात छ हैन, पानी चाहिँ एउटा दूत बनिरहेको छ। अनि यस्तो पनि बर्खामा कविहरूले प्रयोग गरे।
अब त्यही एल्बम तारा नउदाएको आकाशमा मलाई आफैलाई पनि मनपर्ने एउटा गीत छ कि होइन, बितो सन्ध्या मेरो एक नदीको किनारमा पनि होइन,
हजुर हजुर, ओहो मलाई पनि मनपर्ने हो, मलाई नि हो,
यो कतिपयले नसुनेको छ, एक लाइन प्लिज।
हुनसक्छ। बितो सन्ध्या मेरो एक नदीको किनारमा, बितो सन्ध्या मेरो एक नदीको किनारमा, होला घाम पश्चिमी बादलको पुछारमा, बितो सन्ध्या मेरो एक नदीको किनारमा।
यस्तो गजब तपाईँ गाउनुहुन्छ नि, आफ्नै सङ्गीत है तपाईँको
आफ्नै सबै अहिले आफ्नै सङ्गीत नै गरिरहेको छु मैले। धेरै मेरो आफ्नो सङ्गीतमा 7वटा एल्बम भइसक्यो। अब यो अहिले कस्तो छ भने अब मैले खासमा मिडिया सदुपयोग गर्न नजानेको जस्तो लाग्छ मलाई आफूलाई। म अलिकति पुरानै समयको भएँ। यो खास गरी मैले गरिरहेको कामहरूको उद्देश्य दुई तीनवटा छन्। यो मलाई त्यस कारणले पनि मिडियाले धेरै यसलाई प्रचार गरिदियोस् भन्ने पक्ष भन्दाखेरि पनि खास खास उद्देश्यका लागि अहिले खोज र अनुसन्धान गरिरहेकी छु। जस्तो हिजो मात्रै गुरु पूर्णिमाको दिन र भानु जयन्तीको अन्तिम सप्ताहव्यापी अन्तिम दिनमा हिजो चाहिँ भानु सङ्गीत लहरी एउटा कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ। त्यसमा चाहिँ छन्दका विविध कविताहरू भानुदेखि लिएर अहिलेसम्मका यो पछिल्लो पिँढीसम्मका टीका आत्रेयसम्मका कविताहरूलाई चाहिँ मैले 10वटा कवितामा आफैले कम्पोजिसन गरेकी थिएँ र मैले विविध सिङ्गरहरूलाई गाउन लगाएँ त्यो लाइभ साजबाजसहित, वाद्यवादनसहित।
लाइभ।
र त्यसको उद्देश्य एउटा छ, अहिले मैले गाएको मुक्तकको उद्देश्य एउटा छ, अघि गाएको काँठे भाकाको उद्देश्य एउटा छ, हैन। यो किन मैले यस्ता कामहरू गरिरहेकी छु भन्दा सर्वप्रथम हामी कुनै पनि गाउने व्यक्तिहरूले हामीले म पहिले भाषा गाउँछु भन्ने हाम्रो सोच भएन, हामी गीत गाउँछुमा मात्रै गयौँ। म सुरुमा भाषा लेखिएको हुन्छ, शब्दमा हुन्छ, त्यो शब्दलाई मैले कसरी शुद्ध उच्चारण गर्ने यो चाहिँ पटक्कै ख्याल भएन। र अहिले यी गरिरहेका कामहरूको चाहिँ यो मैले एउटा नमुना तयार गरेकी हुँ, कुन चिजलाई कसरी गाउँदाखेरि शुद्ध उच्चारण हुन्छ। जस्तो मान्छेहरू भन्छन् मुक्तकमा मिटर हुँदैन,
हजुर,
धेरै मुक्तकहरू चाहिँ भावमा बग्दाखेरि मिटर हुँदैन, अघिल्लो लाइनमा जतिवटा शब्दहरू हुन्छन् दोस्रो लाइनमा त्यति शब्द नहुन सक्छन्। जस्तै तारा नउदाएकै आकाशमा एक्लै एक्लै उदास उदास छु म, फर्स्ट लाइन।
हो,
सेकेन्ड, घाम डुबी तारा नउदाएको आकाश हुँ म, दोस्रो लामो छ। तर मैले कम्पोजिसन गर्दा दोस्रो लामो फिलिङ हुँदैन। किन हुँदैन भने कम्पोजिसन गर्ने तरिका मिल्यो भने।
हो,
यो अहिले के भइरहेको छ भने गीत भन्ने बित्तिकै प्रपर एउटा कुनै सर्टेन
त्यसका मिटर सूत्रबद्ध रूपमा आउनु पर्यो त्यो।
पर्ने, अनि फेरि कस्तो भने सूत्रमै आएका चिजलाई पनि ह्रस्व दीर्घ चाहिँ हामी बिगारेर गाउने, यो एकदमै ठुलो रोग छ हामी कहाँ। मलाई के लाग्छ भने यो
कतिपय ठाउँमा त गीतकारले पनि ह्रस्व दीर्घ बिगारेर दिन्छन् होला।
त्यो थाहा नभएपछि त दिने नै भएन।
गीत पो लेख्यो उसले, भावना पो लेख्यो, व्याकरण त मिलाउन सक्दैन।
हो, भावना जहाँ लेखिन्छ, म के भन्छु भने गीतकार, सङ्गीतकार, गायक गायिका, यो तीन पक्षमा तिनै पक्षलाई भाषाको ज्ञान राम्रो हुन जरुरी छ।
त्यो भयो भने के हुन्छ भने गीतकारलाई भाषाको ज्ञान राम्रो छ भने उनले लेखेको गीतमा कुनै न कुनै एउटा छन्दमा समावेश हुन्छ त्यो गीत, कि त्यो मात्रिक छन्दमा जान्छ कि कुनै छन्दमा रहन्छ। अर्को सङ्गीतकारलाई थाहा भयो भने उसले सङ्गीत गर्दा लघु गुरुदेखि लिएर उच्चारण कहीँ पनि नबिगारी सङ्गीत गर्छ उसले। दोस्रो पक्ष त्यो भयो। तेस्रो, अनि गायक गायिका सचेत छ, उसलाई भाषाको ज्ञान छ भने उसले गाउँदाखेरि त्यो भाषा र ह्रस्व दीर्घको मर्मलाई समेत आफूले आत्मसात गरेर उसले प्रोनाउन्स गरेर उसले गाउन सक्छ। त्यसैले यो तिनैजनालाई एकदम जरुरी छ। तपाईँको अब हामी टाढा नजाउँ होइन, अब इन्डियामा त जहिले पनि एउटा गीत तयार हुँदाखेरि तिनै पक्ष बसेर अभ्यास गर्ने अनि सुन्ने सिक्ने हो। अनि गीतकार हजुर, त्यो हुने बित्तिकै के हुन्छ भने कति कुरा कस्तो हुन्छ भने जस्तो लेखनमा त्यो सुहाइरहेको हुन्छ त्यो शब्द, अनि जब हामी यो ओठले लिन्छौँ नि गाउँदाखेरि त हामी त लिपमा आउँछ, त्यो गाउँदाखेरि कति शब्दहरू चाहिँ ओठलाई सुहाउँदैन, अलि अप्ठ्यारो जस्तो सुनिएको हुन्छ, मिठास कम भएको सुनिएको हुन्छ।
गायक गायिका, सङ्गीतकार, रचनाकार सबै।
यदि गीतकारसँगै हुनुहुन्छ भने उहाँले त्यसलाई तुरुन्तै त्यही भाव दिने र ओठलाई सुहाउने शब्द फेर्न सक्नुहुन्छ। त्यसले फेरि त्यो फाइदा पनि भयो नि त।
हो।
त्यस कारण यो एउटा टिम वर्क चाहिँ हामीले त्यति अब नेपाल पहिला थियो, पहिले नभएको होइन, पहिले थियो, अहिले चाहिँ अब सायद यो व्यावसायिक रूपले अलिकति सबैलाई व्यस्त गराएर हो कि।
यो भाषाको सचेतना र उच्चारणको जो कुरा गर्नुभयो, यो चिजलाई ख्याल गरेर गाउने गायक गायिकाहरू हिजोका दिनमा हामी कहाँ कति थिए, अहिले कति छन्, कि चाहिँ आफ्नै हिसाबले गाइरहेछन्?
हजुर, हिजोको दिनमा अलिकता ख्याल गर्ने तारादेवी, आदरणीय तारादेवी दिदी, दिदीले बढी ख्याल गर्नुभएको छ। उहाँको चाहिँ मैले अहिलेसम्म सुन्दाखेरि झन्डै झन्डै धेरै नै एउटा एउटा दुईवटा गीतमा मैले त्यस्तो पाएको छु, बाँकी उहाँको नै 100% नै उहाँको मलाई उच्चारण ठिक लाग्छ। त्यसपछि अर्को हामीले मेल भोइसमा होइन, गायकमा चाहिँ भक्तराज दाई, भक्तराज आचार्य दाईको उहाँले चाहिँ के गर्नुभएको हो भने भाषालाई एकदमै ख्यालै गरेर गाउनुभयो। उहाँको चाहिँ त्यस्तो बुझिन्छ।
त्यो ख्याल गर्नको निम्ति त जान्नु पर्यो, नजानिकन त के ख्याल गर्नु?
त्यो त जान्नु पर्यो नि त, हो, जान्नु पर्यो नि त। पहिलो कुरा त्योभन्दा पनि पहिलो कुरा के जान्नु पर्यो भने म केही गाउँदैछु भने आ आ उ उ गरेर म गाउँदिनँ, त्यहाँ मेरो भाषा हुन्छ, त्यहाँ मेरो शब्द हुन्छ। त्यो भाषा, त्यो शब्द व्याकरणको नियमले कसरी लेखिएको छ अनि कथ्यको नियमले हामी के के गर्न पाउँछौँ, त्यहाँ के के छुट छ, कथ्य र लेख्य यो दुइटै नियम जान्नुपर्छ। यदि हामी नजानेका मान्छे छौँ भने पनि भाषाको चाहिँ क्लास लिनु पर्यो नि त, सिक्न जानु पर्यो नि त।
अब यो के हुन्छ भने जस्तो तपाईँहरू त गीत रेकर्ड गर्दाखेरि त कहिलेकाहीँ सिधै स्टुडियोमा गएर त्यही गीत हेरेर त्यही गायक हिँड्नुहुन्छ होइन?
गाउँछु, त्यो गर्छु म, त्यो होइन म धेरै गरि नै रहेको छु नि, तर मलाई ज्ञान छ नि त, म त मिलाइहाल्छु।
यो व्यावसायिक गायक गायिकाहरू त्यही छुट्याउन सकिन्छ, अरूले के गर्ने?
अब मलाई थाहा भयो भने त्यो सिक्नु पर्यो नि त।
अब यो नाम लिँदाखेरि यो तारादेवी र भक्तराज आचार्यको नाम लिनुभयो होइन, अब नारायण गोपाल पर्नुहुन्न त्यसमा, किनभने
सिक्नु। नारायण दाई चाहिँ कसरी पढ्नुहुन्छ भने म त अब अहिले मैले यसको वर्कसप पनि गरिसकेको छु नि त, यो मैले सबै डाटा पनि दिएको थिएँ मैले त्यो दिन। यो कस्तो छ भने नारायण दाईको चाहिँ सुरुदेखि अन्त्यसम्म आफूले सङ्गीत गर्नुभएको गीतमा कहीँ भाषा बिग्रेको छैन उहाँको आफ्नो सङ्गीतमा चाहिँ, र जब उहाँले अरूको सङ्गीत गाउनुभएको छ त्यसमा चाहिँ भाषा बिग्रेको छ।
एक दुईवटा उदाहरण छन्।
जस्तो एक दुईवटा उदाहरण, गोपाल योन्जन दाईको सङ्गीतमा गाउनुभएको उहाँको कति गीतहरू बिग्रिएका छन् उच्चारण, तर आफ्नै सङ्गीतमा गाउनुभएको चाहिँ A to Z सही छ।
हजुर,
जस्तो तपाईँ बिछोडको पीडा सुन्नुहोस् होइन, त्यो आफ्नै सङ्गीत हो उहाँको।
त्यो आफ्नै सङ्गीत हो।
एकाङ्क्षा सुन्नुहोस्, त्यो उहाँको आफ्नै सङ्गीत हो। त्यस पछाडि आएर जस्तो अब पछि पछि आउँदाखेरि यो सम्झिने मन छ सुन्नुहोस् होइन, त्यसपछि झऱ्यो जिन्दगी सुन्नुहोस्, त्यसपछि
झरेको पात झैँ भयो, आँखा छोपी नरौ भनी थुप्रै छन्।
झरेको पात झैँ, आँखा छोपी, यी सबै जे होस् नारायण दाईको जति पनि तपाईँ सुन्नुहुन्छ केही मिठो बात गरेर कहीँ उच्चारण गलत छैन।
केही मिठो बात गर,
तर जब उहाँले अरूको सङ्गीत गाउनुभएछ, जस्तो अब दीपक जङ्गमको एउटा मान्छेको मायाले कति, त्यो गल्ती छ होइन,
त्यहाँ के बिग्रिएको छ त्यसमा?
अब हेर्नुहोस्, अब यति सजिलो छ क्या फेरि थाहा पाउनलाई पनि, केही गाह्रो छैन कि। एउटा मान्छेको मायाले कति, हामी बोल्दा कसरी बोल्छौँ? कति भन्छौँ नि हामी, होइन? कति भन्दैनौँ नि त हामी। त्यस कारण कि हामी बोलीमा जानु पर्यो कि हामी लेखनमा जानु पर्यो? लेखनमा जाँदाखेरि पनि क पनि ह्रस्व हो, अकार इकार उकार केही छैन। अनि ती लेख्दा हामी ह्रस्वै लेख्छौँ। अब कम्प्लिट हामीले शब्द उच्चारण गर्दा कति भन्छौँ कि चाहिँ हामी कति भनेर ट्युन गर्नु पर्यो, होइन? अब एउटा मान्छेको मायाले कतिमा कति छ क्या, त्यो एकदमै 100% रङ हो त्यो।
त्यो चाहिँ गल्ती गायकको कि सङ्गीतकारको?
सङ्गीतकारको पनि हो, गायकको पनि हो।
अब गायकलाई त भाषागत चेतना नहुन सक्छ, उसले त सङ्गीतकारले जस्तो बनाइदियो, जसरी गा भन्यो त्यसरी गाइदिने होइन र?
लेख्नेलाई त्यसरी गाउने होइन, भाषाको चेत त हुनैपर्छ नि। त्यही भएर त नारायण दाईले अन्तिममा जुन नारायण दाईलाई के चेतना थियो भने उहाँले आफूले गरेका कमजोरीहरूको बारेमा उहाँलाई ज्ञान थियो।
ए
नारायण दाई त्यस्तो व्यक्ति हो। तर यहाँ मान्छेहरू मेरो कमजोरी यो हो भनेर स्वीकार्न तयार छैनन् कि त्यो नस्वीकार्ने प्रवृत्तिले चाहिँ त्यो सच्चिँदैन नि त। जस्तो मैले गाएको पनि पुरानो गीत गल्ती छ,
कुन गीत?
अब हृदय छोई गरेँ पूजा मैले गल्ती गाएको छ,
त्यो त भयङ्कर चलेको गीत हो त, सुपरहिट गीत हो।
एकदमै चलेको, एकदमै चल्यो।
अनि
तर अहिले म स्टेजमा गाउँदा सच्याएर गाउँछु नि त, किनभने ममा त्यो चेतना छ नि त,
ए कहाँनिर त्यो खै एकचोटि त्यो गीत पनि गाइदिनुहोस्, त्यो पनि सुन म।
होइन? यस्तो कुराहरू हुन्छ जस्तो आफ्नो मात्रै नहुने होइन।
हो,
तर के भने हामीले एउटा के परम्परा के संस्कार हामीले बसाउनु पर्यो भने म कुनै पनि भाषामा गीत गाउँछु भने त्यो भाषाको संरक्षण गर्ने दायित्व पनि मेरो हो, मेरो गलाले गरिरहेको छ। त्यसकारण त्यसलाई मैले बिग्रन दिनु हुँदैन। यो चेत हामीमा हुनु पर्यो। जुन चेत इन्डियाको परापूर्वकालदेखि मैले जति पनि हिन्दी गीतहरू सुन्छु म, आजका दिनसम्म उच्चारण कुनै गीतमा गल्ती तपाईँ पाउनुहुन्न इन्डियामा।
इन्डियामा
त्यो कसरी संरक्षण गरेको त्यो बेलादेखि जसले क्लासिकल होस् कि शास्त्रीय गाउँदाखेरि पनि हामीले सम देखाउँदाखेरि दीर्घ अक्षरै आउनुपर्छ त्यहाँ।
त्यो बेलादेखि आजसम्म जसले गाएको होस्।
ल हेर्नु, किनभने सम पहिलो मात्रा भनेकै दीर्घ मात्रा हो। मात्रामा पनि ह्रस्व दीर्घ हुन्छ, तालको बोलमा पनि। यो अहिले मैले 15 वर्षदेखि यो सबै अनुसन्धान किन गरिरहेकी छु भन्दा, यो खोज अनुसन्धानमै म बढी लागेर किन मैले प्र्याक्टिकल गरिरहेकी छु भन्दा, यो परम्परा अब आउने हाम्रो भावी पिँढी साना केटाकेटीदेखि नै हामीले सङ्गीत सिकाउँदा यो शिक्षा दिनुपर्छ। अनि गऱ्यौँ भने के हुन्छ, 20 वर्षपछि त अर्को एउटा यस्तो जेनेरेसन तयार हुन्छ कि ए भाषा पनि शुद्ध, गायन पनि शुद्ध,
हो, गीत यसरी गाउनु भन्ने एउटा मिनिमम क्राइटेरिया त हुनु पर्यो नि।
कस्तो मिने हुनु पर्यो नि त।
जे पनि गाइदियो चल्यो भन्दैमा त्यो गीत हुँदैन।
हुँदैन हुँदैन, हिट भएर पनि हुँदैन, ल यो गीत चलेन फ्लप भएर पनि त्यो काम नलाग्ने हुने होइन।
अहिले त जबरजस्ती आफै हो नि, गीत गाउने आफै भाइरल बनाउने, आफ्नो समूहमा त्यसलाई सेयर गर्ने, ल यस्तो भाषा भन्ने होइन। त्यसको 20-25 हजार 1 लाख, अहिले त युट्युबमा चाहिँ करोड कम्पनी भन्ने छ, चाहे दोहोरी हुन् चाहे आधुनिक गीत हुन् होइन, त्यतातर्फ पुग्यो भने त्यो गीत त चलेको भन्ने भयो, आफै पैसा तिर्यो, बुस्ट गर्यो होइन, त्यो संस्कार आएको छ नि त होइन।
ए मलाई त्यो पनि थाहा छैन, मलाई त्यो पनि थाहा छैन। ए ए योबाट म एकदम टाढा रहेछु है, किनभने म चाहिँ साधनामा लागेको भएर मलाई यो पार्टै थाहा भएन।
हो हो,
त म के हुनुपर्छ भने खास चाहिँ अब हेर्नुहोस् न, अब हामी पो भनौँ न, अब हामीले देशलाई समुन्नत बनाउन सकेका छैनौँ होइन। अब विभिन्न चिजबाट चाहिँ हामी वास्तवमा एकदमै पीडित छौँ होइन। त्यो कारणले गर्दाखेरि सायद यो म्युजिकलाई चाहिँ एउटा मनोरञ्जनको साधनको रूपमा मात्रै लिएर यसलाई हामीले गतिलो रूप दिन नसकेको होला। तर म्युजिक भनेको के हो भने सबैभन्दा छिटो भाषा ट्रान्सफर हुने माध्यमै गीत हो।
हजुर,
जस्तो तपाईँको बुकमा लेखेको चिज पढ्नलाई पनि त नेपाली भाषा जान्नु पर्यो नि होइन।
जान्नु पर्यो। हो हो,
तर मैले गाएको गीत सुन्नलाई त भाषा जान्नु पनि पर्दैन। कहाँ कहाँ म्युजिक बजेको हुन्छ, के बजेको हुन्छ, लयकारी हुन्छ, ए यो गीत चाहिँ यही थिमको हुनुपर्छ भनेर मान्छेले यसै पनि अनुमान गर्छ।
यो त गाउँदा मात्र होइन, बोल्दाखेरि पनि, समाचार पढ्दाखेरि पनि हरेक ठाउँमा काम लाग्ने
त्यो त हुनै पर्यो, त्यो त हुनै पर्यो। त्यस कारण गीत चाहिँ एउटा यस्तो, किनभने इन्डियाको तपाईँको हिन्दी भाषालाई पपुलर गराउनको पछाडि चाहिँ गीत पहिलो नम्बरमा आउँछ, सिनेमा र गीत।
हो।
ल हेर्नुहोस्, बुकले होइन नि। त्यस कारण यो जब मान्छेको श्रव्य र दृश्यमा जाने चिजहरू छ नि, श्रव्य र दृश्यमा जाने चिजहरू चाहिँ बढीभन्दा बढी सकेसम्म शुद्ध हुन जरुरी छ।
त्यो अघि नै भन्नुभएको थियो नि, हृदय सोही गरे पूजा भनेर, त्यसो कहाँनिर मिस्टेक भएको त्यो?
अब जस्तो हामी हृदय छोई गरे पूजा ढुङ्गा पो रहेछौ, होइन? हामी के लेख्छौँ? रहेछौ, होइन? अब त्यहाँ मैले गाउँदाखेरि अब सुशील विश्वकर्माको सङ्गीत हो, अब उहाँलाई पनि त्यति सचेतता थिएन, ममा पनि थिएन। अब मैले त्यसलाई उहाँले जसरी सिकाउनु भयो मैले त्यसरी गरेँ। अब रमा मैले बढी खेलेँ के, तर मैले खेल्नु पर्थ्यो हेमा खेल्नु पर्थ्यो कि। हे भनेको त ह एकार दीर्घ हो नि त। मैले कि हेमा खेलेर छौ गर्नु पर्थ्यो कि मैले छौ एकैचोटि रहे छौमा खेल्नु पर्थ्यो। तर मैले के खेल्दिएँ भने रलाई मैले टुक्राइदिएँ के।
ए
हो, यो चाहिँ अब गलत भयो। यो लेख्यमा जाँदा पनि गलत भयो। हामी रहेछौ एउटै डिकमा लेख्छौँ र सिङ्गल वर्णहरू जहिले पनि ह्रस्व हुन्छन्।
गाएर हेरौँ त, पहिला गाएको ठ्याक्क र अहिले नयाँ परिष्कृत गरेको कसरी भन्ने,
अब जस्तो हृदय छोई गरे पूजा ढुङ्गा पो रहेछौ, सुरुको रेकर्डिङको हृदय छोई गरे पूजा ढुङ्गा पो रहेछौ।
यो चाहिँ सुरुको
अब यो चाहिँ शुद्ध भयो।
यो शुद्ध भयो।
हजुर, एकदमै सानो कुरा हो यो।
तर एउटा सामान्य हो।
त्यसकारण हामीले के गर्नु पर्यो भने हामी जे दिन्छौँ त्यो चाहिँ एउटा भोलि गएर त्यो उदाहरण बन्नु पर्यो कि यो गीतमा चाहिँ उच्चारण 100% सही छ। केटाकेटीलाई के सिकाउने त हामीले?
अघि मैले सोधेको थिएँ।
अहिले आउने केटाकेटीलाई गीत सिकाउँदा हामीले के भन्ने? हामी भाषा सिकाउनु परेन। तर धेरै म्युजिक इन्स्टिट्युसनमा चाहिँ भाषा सिकाएको छैन, हो यही कमजोरी हो।
अब
यहाँबाट थाल्नुपर्छ, यहाँबाट थाल्नुपर्छ,
विगतमा को थिए भन्दाखेरि यहाँले सीमित मान्छेहरूको नाम लिनुभयो।
भन्नु परेन। हो,
अब अहिले त झन् को होला र यसप्रति कसैको ध्यान जान्छ र प्रायः त्यस्तो नयाँ नवआगन्तुक गायक गायिकाहरूमा त्यो भेटिन्छ?
अब अहिले गायक गायिका त म भेट्दिनँ होइन, अब माफ पाऊँ अब मिडिया हेर्नेले, अब त्यो भएको चिजलाई मैले बोल्नुपर्छ।
भएको चिज हो नि।
तर कम्पोजरमा चाहिँ न्यु बज्राचार्य, न्युको पनि जस्तो पहिला हजुर, न्युको पनि पहिला अब जस्तो हामीहरू त अब समकालीन नै हौँ, पहिला उहाँले गरेको कामहरूमा केही त्रुटिहरू हुन्थे होइन, अनि तर हामी सँगै बसेर छलफल गर्थ्यौँ, ए यो गीतलाई हामीले कसरी गर्ने है, अब यो भाषा त खासमा यस्तो हुनुपर्ने भन्दै त्यो चेतना बढ्दै गएपछि अनि हामी डिस्कस पनि गरिरहन्थ्यौँ, अहिले पनि गर्छौँ हामी।
उहाँ सचेत हुनुहुन्छ? हजुर।
अनि त्यो गर्दा गर्दै गर्दै अब उहाँको चाहिँ त्यो सचेतता आइसक्यो, उहाँबाट चाहिँ त्यो गीत बिग्रेकै छैन। किनभने फेरि एकदमै सिम्पल कुरा छ कि, त्यो ठुलो विषय नै होइन यो। जस्तो म तपाईँसँग कुरा गरिरहेकी छु नि, अब कुरा गरिरहँदाखेरि त यो बोलचालको यही प्रोनाउन्सिएसनलाई हाल्दा पनि मिल्ने भयो। हामीलाई त व्याकरणले त दुईवटा पाटो दिएको छ नि त, हामी त सानैदेखि पढ्नु नै पर्छ त, कुन ठुलो कुरा भएर पढेकै होइन र हामीले।
हो। हो।
एउटा लेख्य, एउटा कथ्य। कथ्य भनेको हलन्त प्रयोग हुन्छ बढी, जस्तो हामी देश भन्छौँ, तर लेख्दा त समा हलन्त हालेको हुँदैन नि, तर बोल्दा के हुन्छ, देश भन्छौँ नि त हामी, होइन?
हो। देश भन्छौँ। हो हो।
हो, मेरो देश भनेर पनि गाउन पाइयो, अथवा अब जस्तो मेरो देशमा होइन एउटा यस्तो व्यक्ति छ मानिलिउँ होइन, एउटा लाइन कुनै, अब जस्तो यसरी मेरो देशमा भनेर पनि गाउनु मिल्यो, मेरो देशमा हलन्त नहाली पनि मिल्यो। भनेको मतलब अब अन्तिममा मैले भन्न खोजेको के भने, कुरा बुझ्यो भने भाषा शुद्ध उच्चारण हुँदा मात्रै शब्दको भाव जन्मिन्छ। शब्दको भाव भनेको सङ्गीत, लय,
सबैभन्दा पहिला यो उच्चारणमै सबैले गम्भीर हुनु पर्यो।
गम्भीर सब उच्चारण।
थाहा छैन भने जान्नेलाई गएर सोध्नु पर्यो, मेरो गायकी कस्तो छ।
सोध्नु सिक्नु होइन, भाषा नसिकिकन हुँदैन। यो के हेलचेक्राइ गर्ने विषय हो म्युजिक?
कहाँ सिक्ने त गायक गायिकाले हो? कहाँ गएर सिक्न पाइन्छ?
जहाँ पनि सिक्नु। ल, नेपालीको जो कोही गुरुसँग सिके भयो।
सङ्गीत इन्स्टिट्युटहरूमा गएर सिक्ने कि नेपालीका गुरुहरूसँग सिक्ने कि?
सङ्गीत इन्स्टिट्युसन चाहिँ नेपालमा यो अलिकति अर्ध भइराखेको छ। यो चिजहरू सँगै लानुपर्छ, यो भाषाका कुरा सँगै लानुपर्छ। साहित्य जस्तो तपाईँको इन्डियामा के छ भने सङ्गीतको पुस्तकमा सुरु अगाडि नै यहाँ त प्रकाशकीय दुनियाँ भूमिका हुन्छ होइन, त्यहाँ प्रकाशकीय भूमिका चाहिँदैन त्यहाँको पुस्तकमा।
हो हो हो।
त्यहाँको सङ्गीत पुस्तकमा अगाडि नै के लेखिएको हुन्छ भने सुरुमै सङ्गत भनेर लेखिएको हुन्छ। सङ्गत गर्नुपर्छ अरे। के के सङ्गत भन्दाखेरि सुरुमै पुस्तकालय लेखेको हुन्छ। हाम्रो यहाँको कुन पुस्तक, सङ्गीतको पुस्तकमा कसले लेखेको छ पुस्तकालय पहिला चाहिन्छ भनेर? पुस्तकालय पहिला चाहिएन। पुस्तकालय, त्यो पुस्तकालय भन्नुको मतलब नै कस्ता कस्ता पुस्तक हामीले पढ्ने, भाषाको कसरी अध्ययन गर्ने, छन्दको कसरी अध्ययन गर्ने। छन्द त झन् सिङ्गरहरूलाई महत्त्वपूर्ण एक नम्बरको कसी हो छन्द सिक्नुपर्ने। त्यो छन्दले त यति शुद्ध बनाइदिन्छ। म तपाईँलाई एउटा सानो प्रसङ्ग बताउँछु। लता मङ्गेशकरको जति पनि पुस्तक निस्केका छन् ती सबै कलेक्सन मसँग छ, म त्यो त्यसरी खोजी गरेर राख्छु। मैले लता मङ्गेशकर एक जीवनीमा पढ्दाखेरि लता मङ्गेशकरलाई नौसाद, सङ्गीतकार नौसादले गीत दिँदै हुनुहुन्छ होइन। अब उहाँको चाहिँ त्यो युनिटसँग नौसाद हुनुहुन्छ। त्यो युनिटमा अब उहाँले के भन्नुभयो भने एउटी केटी छ, साह्रै मिठो गला छ, आज मैले उनलाई बोलाएको छु भनेर नौसादले भन्नुहुन्छ त्यहाँ। अनि भनिसकेपछि लता मङ्गेशकर पुग्नुहुन्छ होइन त्यहाँ दिएको टाइममा। अनि त्यहाँ राज कपुर पनि हुनुहुन्छ डाइरेक्टर होइन। त्यसपछि त्यहाँ चाहिँ दिलीप कुमार पनि हुनुहुन्छ त्यहाँ। अनि त्यस्तो परिस्थितिमा अब लता मङ्गेशकर सेतो साडी लाउने सानैदेखि होइन, यसो छोपेको अनुहार चाहिँ अब उहाँको त्यो स्मल पक्सले पुरै छ्याका होइन, अनि त्यस्तो लामो केस भएको पातली सट्ट ढोकाबाट छिर्नुहुन्छ उहाँ। अनि छिरेपछि नौसादले चाहिँ भनेर यसो देखाउनुहुन्छ, त्यो सबैलाई उहाँले ढोग्नुहुन्छ, बस्नुहुन्छ। त्यो ढोकाबाट इन्ट्री गर्दाखेरि राज कपुरलाई चाहिँ कस्तो फिलिङ भयो अरे भने नौसादले कस्तो मान्छेलाई गाउनु बोलाएको होला, न रूप छ न केही छ,
न वेशभूषा।
उदास छ होइन, अनुहार भेष, यस्तो मान्छे यस्तो केटीले के चाहिँ गाउली भन्ने खालको लाग्यो अरे क्या उहाँलाई चाहिँ। अनि छेउमा बसेर बेटी ल केही सुनाइदेऊ। अनि लता मङ्गेशकरले गाउँदाखेरि सबैजना चकित गला सुनेपछि। अनि त्यसपछि गला पास, ए ल ठिक छ गाए कि तिम्रो एकदम। अनि दिलीप कुमारले के भन्नुभयो अरे भने बहन गला त तिम्रो एकदमै पर्फेक्ट पक्का छ, यसमा कुनै दुविधा छैन, तर तिमीले भाषा चाहिँ सिकेको छ कि छैन? भाषा त सबै सिक्नुपर्छ, उच्चारण सिक्नुपर्छ, उर्दू सिक्नुपर्छ होइन, हिन्दी आफ्नै भयो, मराठी विभिन्न, त्यहाँ त झन् जातीय भाषाहरू होइन, क्षेत्रीय भाषाहरू धेरै छ, भाषा सिकेको छै छैन भन्दाखेरि लता मङ्गेशकर टाउको हल्लाउनु भयो, यतिकै बस्नुभयो। किनभने उहाँले गायक गायिकाले भाषा पनि सिकेर जानुपर्छ भन्ने उहाँलाई पनि थाहा थिएन अरे। त्यसपछि उहाँले घरमै टिचर बोलाएर, उर्दूको टिचर बोलाएर अनि क्लास लिनुभयो अरे, त्यो उल्लेख गरिएको छ।
लता मङ्गेशकरले
अब हामीहरू हुँदैन हुँदैन भाषा त, ए भाषै गाउँछु नि त म, मैले यतिवटा गीत केमा सुनाएँ त, मैले यतिका गीत सुनाएँ, म तपाईँसँग बोल्दैछु, भाषा बोलिरहेको छु नि त।
गला भएर मात्र हुँदैन, भाषा चाहियो। हो हो हो।
यो भाषा नभइदिएको भए मैले तपाईँलाई के भन्न खोजेको भाव म बुझाउन सक्थेँ त। त्यस कारण भाषा जब हामी बोल्छौँ गाउँछौँ भने त्यो भाषा हामीले शुद्ध गर्न त अनिवार्य भइहाल्यो नि।
यो 7-7वटा एल्बम तपाईँले निकालिसक्नुभयो आफ्नै सङ्गीतमा होइन?
हजुर,
अब भाषाको सचेतना के कसो छ भनेर त्यसमा प्रश्नै भएन, तपाईँले त मजाले गरिरहनु भएको छ।
त्यसमा त्यसैको लागि नै मैले निकालेको। यसमा के छ भने मुक्तकलाई पनि हामी गाउन सक्छौँ, मुक्तकलाई हामी कसरी कसरी गाउन सक्छौँ त्यो एउटा एल्बम भयो। त्यसपछि छन्द, शास्त्रीय छन्दकै महाकवि कवि शिरोमणिदेखि लिएर छन्द नै भन्ने एल्बम हो, त्यो त पुरै शास्त्रीय छन्दकै कविता भइहाले, बाणिक छन्दका, मात्रिक छन्दका। तिनलाई मैले ती छन्दलाई अहिलेसम्म वाचनमा सीमित राखिएको थियो। नेपालमा पहिलो व्यक्ति हुँ म छन्दलाई मैले म्याथमेटिक्स नबिगारिकन सङ्गीत गरेको, तालमा बाँधेको। यो हामी कहाँ त यो परम्परा त थालिएकै रहेन रहेछ।
हो, त्यति साधना त्यति ध्यान नै छैन नि। यहाँ त आज गीत गाउने भोलि हिट हुने पर्सि विदेश जाने हो, यस्तो देखिँदैन र यस्तो चटपटे देखिन्छ नि त। सङ्गीत भनेको साधना हो भन्ने कुरा त यहाँबाट बुझियो नि त होइन?
अनि मैले त्यसपछि त्यो छन्द गरेँ। छन्द गरिसकेपछि मलाई के लाग्यो भने शास्त्रीय छन्दको पनि यसरी गाउन मिल्छ, फुटकर यी मुक्तकहरूलाई पनि यसरी गाउन मिल्छ। अनि त्यसपछि शास्त्रीय छन्दमा जति पनि मैले छन्द भन्ने एल्बममा गरेको छु त्यसमा चाहिँ नैतिक दृष्टान्तका कविताहरू छन्। अब प्रेम भावका शास्त्रीय छन्दका कविता पनि त गाउन मिल्छ नि त। त्यसपछि मैले कञ्चन पुडासैनीको कविताहरू लिएँ, त्यसमा सबै प्रेम भावका कविताहरू हुन् तर शास्त्रीय छन्दमा।
ए
अब स्रग्विणी छन्द, तोटक छन्द होइन।
एकचोटि त्यो पनि हेरौँ, कञ्चन पुडासैनीको पनि उहाँको नाम आइसक्यो।
अब कञ्चन पुडासैनीको मैले अन्तर्ध्वनि भन्ने एल्बम गरेँ होइन, त्यो पनि सबै शास्त्रीय छन्दका हुन्। अब यिनमा चाहिँ कस्तो किसिमको छ भने जस्तो सुकुम्बासीका विषयमा पनि सवाई छन्दमा छ, त्यसमा मैले त्यो पनि गाएकी छु। म स्रग्विणीको म अलिकति यहाँलाई इक्जाम्पल सुनाउँछु। यो चाहिँ प्रेम भावको हो। अब कसैलाई मन पराएको छ होइन, उसले पनि आफूलाई मन पराएको थाहा छ तर अभिव्यक्त छैन, त्यस्तो प्रेमको प्रसङ्गको यो कविता छ। यो स्रग्विणी छन्द यो। अब यसमा के हुने हो कठै, भोलि के हुने हो थाहा छैन, के हुने हो कठै, के हुने हो कठै, के हुने हो कठै, प्रीति लायो भने, के हुने हो कठै, प्रीति लायो भने, प्रीति लायो भने, प्रीति लायो भने, भोलि आँखाभरि आँसु आयो भने, के हुने हो कठै, प्रीति लायो भने। स्रग्विणी छन्द हो यो। अब यो अझ जान्नेले गीतकारहरूले कुनै न कुनै छन्दमा लेखिँदा त यति मिठो भाव आउँछ त्यहाँ।
छन्दमा प्राय कुन छन्दको चाहिँ बढी मनपर्छ?
त्यस्तो त मलाई लाग्दैन होइन, सबै नै। अब अहिले तपाईँको यो काव्य लेखनमा चाहिँ शार्दुल विक्रीडित पपुलर छ। अब जस्तो राष्ट्रकवि माधव घिमिरेज्यूको गौरी शोक काव्य शार्दुलमै भयो सबै। हिजो मैले आयुष केसीलाई मैले त्यो शार्दुलको गौरीको मैले 5वटा श्लोक गाउन लगाएँ, दर्शक महानुभावहरू नै रुनुभयो। अब त्यो त्यस्तो छ त काव्य, हाम्रा काव्यहरू कस्ता कस्ता कति महत्त्व राख्ने काव्यहरू छन्, हामी तिनीहरूलाई गायनमा ल्याउँदैनौँ। अब हामीले यस्ता गम्भीर विषयहरू गायनबाट दिँदैनौँ, जसको कारणले नै हो भाषा सिक्न लालायत पनि नभएको।
अब यो कविताहरूलाई, मुक्तकहरूलाई सङ्गीत गरेर गीतमा ढाल्न कठिन छ है।
हजुर।
जस्तो एउटा जो गीत भनेर बुझ्छौँ हामी, जो संरचनामा आउँछ, त्यो गीतलाई कम्पोज गरेर बाहिर ल्याउनु र कविताहरूलाई ल्याउनुमा त फरक पऱ्यो नि होइन?
फरक भन्दा नि मलाई त त्यस्तो लाग्दैन।
अलिक बढी दुःख गर्ने।
जस्तो मैले अब यही प्रसङ्गमा म जोड्छु, भद्रकुमारी घलेको मैले एउटा एल्बम गरेँ भद्र दिदीको, उहाँको चाहिँ छन्द पनि होइन, मुक्तक पनि होइन, यत्तिकै कविता, सिम्पल साधारण कविताहरू, त्यो पनि मैले गरेँ।
साधारण कविता, गद्य कविता।
गद्य कविताहरू। अब त्यो कस्तो भने एउटा अब उहाँहरूले 32 सालतिर चाहिँ एकताका उहाँको रमाइलो प्रसङ्ग छ, 32-33 सालका कविताहरूलाई मैले कम्पोज गरेको छु। त्यो एल्बमको नाम प्रतिबिम्ब हो। अब यसमा चाहिँ कस्तो भने जस्तो 32 सालतिर चाहिँ एकदम के यो विशेष गरी यो रक्सीको विषयमा बढी कविताहरू लेखिन्थ्यो अरे, मुक्तक लेखिन्थ्यो अरे, अनि गीतहरू पनि त्यस्तो, अब जस्तो हिन्दी गीतहरू पनि त्यस्तो बन्ने होइन, त्यो प्रभाव पनि होला। अनि यहाँ पनि एकदम त्यस्तो बढी लेखिन्थ्यो अरे। अनि उहाँले एउटा रक्सीकै गीत लेख्नु भएको रहेछ क्या, अनि मलाई कविता लेख्नु भएको रहेछ।
भद्रकुमार गरेर।
अनि मलाई चाहिँ फेरि मैले जीवनमा आजसम्म त्यो ड्रिङ्क्स गरेको छैन होइन, अनि मलाई के लाग्यो भने गीत चाहिँ एउटा यो पनि बनाएर गाउनु पऱ्यो भन्ने विचार आयो मलाई होइन। अनि त्यसपछि मैले त्यो कविता छानेँ होइन, मिठो लाग्यो के मलाई। थाकिसक्यो जिन्दगी साथी, थाकिसक्यो जिन्दगी साथी, पिउ पिउ लाग्छ त्यो कटोराको थाकिसक्यो, यस्तो पनि बनाएको छु मैले। अब यो फुटकर कविता हो होइन, तर नबन्ने होइन। कस्तो भने मैले भन्न खोजेको ह्रस्व र दीर्घको हिसाब नै म्युजिकमा एकदमै जरुरी हिसाब हो, किन म्युजिकसँग त ताल बज्छ। त्यो ताल भन्नु नै के हो भने ह्रस्वलाई हामीले एक मात्रा ल्याउँ भने दीर्घलाई दुई, अथवा ह्रस्वलाई आधा मात्रा ल्याउँ भने दीर्घलाई एक लिने गऱ्यौँ भने हाम्रो त्यो सङ्गीतमै मात्रा मिलेर जान्छ। हाम्रो भाषा चाहिँ के हो भने ध्वनि प्रधान भाषा हो। जस्तो मैले तपाईँलाई अभिव्यक्ति दिनलाई मैले खरर भनेर मिल्दैन, चाइनिज जस्तो होइन हाम्रो भाषा। हाम्रो के छ भने एकदमै उतार चढाव सुरहरू खेल्नुपर्छ हामीले अभिव्यक्त गर्दा। भाइ कता हिँड्नुभयो, मैले यसो गर्नुपर्छ नि त, भाइ कता हिँड्नुभयो भनेर त भएन हो।
भनाइ कस्तो छ? हो हो, भएन।
त्यसकारण
त्यसमा भाव पक्ष छचल्किनु पर्यो।
हाम्रो ध्वनि प्रधान, भावपूर्ण ध्वनि प्रधान भाषा भएको हुनाले हाम्रो जस्तो भाषामा चाहिँ गीत सङ्गीतको पक्षमा साह्रै मिठो मेलोडी भर्न सकिन्छ, तर हामीले भाषागत अभिव्यक्ति चाहिँ बुझ्नु पर्यो।
अहिले के नयाँ प्रोजेक्ट गर्दै हुनुहुन्छ?
अहिले नयाँ गरिरहेको, अहिले हालसालै सुरु गरेको चाहिँ मैले अब आजैबाट सुरु गरिसकेँ। आदरणीय यज्ञनिधि दाहाल दाई, जो चाहिँ आम नेपालीलाई साहित्यिक कार्यक्रम सञ्चार माध्यममा सुनेर पनि साहित्यको अनुभूति लिन सकिन्छ, रस लिन सकिन्छ, स्वाद लिन सकिन्छ भन्ने चिनाउने पहिलो व्यक्ति नै आदरणीय यज्ञनिधि दाहाल दाई। उहाँ चाहिँ अब हामी माझ हुनुहुन्न। उहाँको अब यो वार्षिकी तुरुन्तै यही साउन महिनामै आउँदैछ र उहाँ बितेर जानुभए पनि हामीले चाहिँ अब उहाँको एउटा श्रद्धाञ्जली स्वरूप उहाँको धर्मपत्नी सुधा भाउजूले उहाँको कविता, दाहाल दाईकै कविताहरूको चाहिँ एउटा गीती सङ्गालो किन नबनाउने भन्ने कुरा गर्नुभएको थियो। अनि यही काममा म अहिले लागेकी छु। यसमा 5वटा कवितालाई मैले छानेकी छु र यो चाहिँ अब स्टुडियोमा आजबाट काम सुरु भइसक्यो।
ती कस्ता कविता हुन्? के कस्तो गद्य कविता हुन् कि
यी कस्ता कविता, यी सबै गद्य कविता हुन्। छन्दको कविता चाहिँ एउटा मैले छानेकी छु यसमा, किनभने उहाँ छन्दको पनि पारखी मान्छे। एउटा शार्दुल विक्रीडित छन्दको चाहिँ एउटा कविता मैले छानेकी छु उहाँको, त्यो पनि हुँदैछ। र अरू चाहिँ छन्दका होइनन्, यी गद्य कविताहरू हुन्।
कुनै एउटा यसो सुनौँ न, तपाईँ सङ्गीत गरिसक्नु भएको
गद्य भन्नाले अब अलिकति हाम्रो गद्य नै पनि नभनौँ, पद्य कविताहरू हुन्। अब त्यसमा छन्दकै नियमभित्र पर्ने कविता चाहिँ होइनन्, मात्र पद्य कविताहरू हुन्।
कुनै एउटा सुनौँ न, सङ्गीत गरिसकेको।
एउटा
अब सकभर त्यो मलाई चाहिँ सुन्न मन चाहिँ शार्दुल विक्रीडित छन्दकै हो, मलाई पनि मनपर्ने छन्द हो त्यो।
ए ए ए ए शार्दुलको चाहिँ अलिकति मलाई शब्द हेर्नुपर्छ होला होइन, त्यो किनभने अलिकति भएको छ।
बाँकी भए पनि हुन्छ।
म अर्को एउटा कुनै सुनौँ, एउटा पद्य कविता नै गर्छु।
हुन्छ अवश्य।
यो चाहिँ उहाँ बिरामी भइरहनु भएको बेलामा लेख्नु भएको हो, जुन बेला उहाँ चाहिँ किडनी
ट्रान्सप्लान्ट गरेको थियो उहाँको।
ट्रान्सप्लान्ट गरेर उसमा हुनुहुन्थ्यो, त्यो अवस्थामा लेख्नु भएको कविता रहेछ यो। हुन त यो समस्याले अब समस्याबाट हाम्रो देश कहिले मुक्त होला, देशकै समस्या लेख्नु भएको छ उहाँले। मेरो देशको भरसेलीमा, भरसेली हेर्नु न कति मिठो शब्द प्रयोग गर्नुभएको छ। मेरो देशको भरसेलीमा अन्न आगो छैन, रित्तो भाँडो चुहिरहेछ, केले लिनु छैन हो, केले लिनु छैन, मेरो देशको भरसेलीमा। उहाँ त फेरि झर्रा शब्द एकदमै बोल्ने मान्छे
ओहो, मेरो देशको भर्सेलीमा अन्न आएको छैन, रित्तो भाँडो।
छैन, रित्तो भाँडो चुहिरहेछ, केले लिनु छैन। हेर्नुहोस् हाम्रो बाढीले कस्तो अवस्था छ अहिले, मान्छेले खान पाएका छैनन्, बस्ने छाप्रो छैन, लाउने लुगा छैन, त्यही रित्तो भाँडो पनि छैन बगाएर डुबाएर। यो समस्याबाट हामी कहिले मुक्त हुन्छौँ? उहाँ बिरामी भएको बेलामा पनि उहाँलाई देशकै चिन्ता थियो। उहाँले अझ अर्को एउटा कस्तो राम्रो लेख्नु भएको छ, हरेक मैले छानेको चाहिँ एउटा हाम्रा चेलीहरू कति बलात्कृत भएका छन्, कति विदेशमा बेचिएका छन्, त्यस्तो विषयमा पनि उहाँले लेख्नु भएको छ।
जस्तो सुनौ न।
देख्यौ दिदी टोड्का मुनि रक्त लत्किएको, रुखको टोड्का जहाँ चराले गुँड लगाउँछ, त्यो सिम्बल हो, त्यो प्रतीक प्रतिबिम्ब हो त्यो। देख्यौ दिदी टोड्का मुनि रक्त लत्किएको, थाहा थिएन सुनचरीलाई गुँड भत्किएको। कसले भत्काइदिइसक्यो।
यो प्रकारको दार्शनिक शैलीका यथार्थसँग नजिक।
एकदम उहाँ त अब यस्तो गम्भीर मान्छे, उहाँलाई हर बखत गरिब, दुखी, हेलित, दलित, हर बखत उहाँहरूको मात्र चिन्ता थियो दाइलाई। हर बखत हामीसँग कुरा गर्दाखेरि पनि मलाई नानु भन्नुहुन्थ्यो, बहिनी भन्नुहुन्थ्यो, मलाई जे पनि भन्नुहुन्थ्यो, नानु हामीले यसो गर्नुपर्छ है, हामीले दुखीहरूलाई जति सहयोग गर्न सक्छौँ गर्ने है। हर बखत उहाँको दिमागमा त्यही नै कुरा थियो। अब जस्तो दरबार हाई स्कुलमा नि उहाँले धेरै वर्ष पढाउनु भयो होइन। अब त्यो त्यहाँ दरबार हाई स्कुलमा पढ्ने काठमाडौँ जस्तो सहरमा कस्ताका छोराछोरी हुन्थ्यो होला नि त, अहिले पनि कस्ताका छोराछोरी पढ्छन् त भन्दा जो आर्थिक रूपले विपन्न छन् त्यस्ता केटाकेटीहरू त्यहाँ धेरै पढ्छन्। अब उनीहरूलाई पढाउँदाखेरि उहाँले उनीहरूबाट पाएको माया होइन, उनीहरूसँग बाँडेको भावना होइन, अब त्यही कुरालाई उहाँले कति राम्ररी लेख्नु भएको छ भने, पानी बिना बाँचेन, घाम बिना फुलेन, पानी बिना बाँचेन, घाम बिना फुलेन, फुल जस्तै तिम्रो जीवन खुल्दै खुलेन। कस्तो हुनुपर्ने थियो त्यो बच्चाहरूको जीवन। अनि यस्तो यस्तो कविताहरूलाई मैले अहिले काम गरिरहेको छु।
उहाँको चाहिँ एउटा पुस्तक आइदिए हुन्थ्यो भन्ने मानिसहरूको अपेक्षा थियो।
पुस्तक पनि हामी कोसिस गरिरहेका छौँ, आउँछ पुस्तक पनि आउँछ,
ए, एल्बम पनि आउँछ, पुस्तक पनि आउँछ।
पुस्तक पनि आउँछ, पुस्तक आउँछ उहाँको।
उहाँका फुटकर
हामीले यही वर्ष, अब यो त हाम्रो साउनको 15-16 नै उहाँको भइ नै हाल्छ होइन, साउन 15मा यो कार्यक्रम चाहिँ। अब यसलाई हामीले अर्को बृहत्तर रूपको पुस्तक निकाल्ने पक्षमै लागिरहेका छौँ। यो साउनैमा हामीले भ्याएनौँ भने पनि हामी निकाल्न चाहिँ निकाल्छौँ, अब यसलाई अलिकति समय लाग्ला, तर उहाँ जस्तो व्यक्तिको पुस्तक त आउनै नै पर्छ नि त, नआई त हुँदैन नि।
अवश्य पनि। अब तपाईँको चाहिँ हेर्दाखेरि लोकगायनतर्फ त्यस्तै, उता सुदूरपश्चिमबाट आएको देउडामा यस्तै, यता आधुनिकतर्फ यस्तै, अब यताबाट आएर अलिकति एकाडेमिक पक्षतर्फ अलि अब सुधारात्मक होइन, अलिक गुणस्तरीय त्यतातर्फ तपाईँको बढी ध्यान छ।
ए हजुर हजुर
जुन आफ्ना अन्य छन् नि, मैले देउडा लोकगायनतर्फ त्यतातर्फ भने त्यतातिर चाहिँ ध्यान कति दिइरहनु भएको छ आजभोलि?
हजुर। यो वास्तवमा हाम्रो लोक गायनहरूको सबै स्वरलिपि गर्नुपर्छ, त्यता पनि लागिरहेकी छु।
स्वरलिपि भनेको
स्वरलिपि भनेको हामीले अब यसलाई लिपिबद्ध गर्नुपर्छ, भाकालाई लिपिबद्ध लेख्नुपर्छ, सङ्गीतको लिपिमा लेख्नुपर्छ। त्यो चाहिँ हाम्रो देवनागरी लिपि पनि हुन्छ र स्टाफ नोटेसन पनि हुन्छ, अङ्ग्रेजी लिपि पनि हुन्छ, त्यो लेख्नै पर्छ हामीले। अब हामीले यसै गाउने क्यासेट गरेर छोडिदिने होइन नि त, काहीँ अब बजिहाल्छ, म चलिहालेँ, मेरो गीत हिट भइहाल्यो भनेर हुँदैन। यी यस्ता गम्भीर सम्पूर्ण चिजहरूलाई हामीले लिपिबद्ध गरेर पो बल्ल हाम्रो लाइब्रेरी बन्ने हो नि त। अनि त्यो लाइब्रेरीमा गएपछि तपाईँको लिपिमा लेखिसकेपछि के हुन्छ भने संसारको जुनसुकै व्यक्तिले पनि स्टाफ नोटेसन सिकेको छ भने त्यो मेरो लय त उसले उठाएर बजाइदिन अथवा गाइदिन सक्यो नि त।
यी कामहरू त सरकारी स्तरबाट जस्तो प्रज्ञा प्रतिष्ठान छ ती निकायहरूबाट हुनुपर्ने होइन र?
अब हेर्नुहोस्, यो अब त्यो पाटोमा नजाउँ होइन, अब यो गभर्मेन्टको कुरा, यो देशको अवस्था।
नै एउटा व्यक्तिले जस्तो तपाईँले आफ्नो एउटा सोख, आफ्नो इच्छा, आफ्नो चिन्तन त्यो हिसाबबाट गर्नु आफ्नो ठाउँमा छ, तर गभर्मेन्टको तहबाट भइदिएको भयो भन्दा झन् छिटो पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। मुख्य दायित्व त उसकै होइन र भने।
अब कस्तो कस्तो हुँदो रहेछ भने त्यो त्यस्तो काम हुनको लागि तपाईँको सरकारी निकायमा त्यो व्यक्ति त्यहाँ जान पाउनु पर्यो नि त, त्यो जानेको मान्छे होइन। त्यो गएपछि उसले के गर्छ भने म यो यो काम गर्छु होइन, यो यसो, यसलाई यसो गर्ने, यसलाई यसो गर्ने, यो यसरी गर्ने भनेर उसले जब त्यहाँ कुनै कार्यक्रम पेस गर्छ होइन, आफूले गर्न चाहेको कार्य पत्र पेस गर्छ, तब त्यसबाट अनि निकासा गराएर बल्ल उसले गराउन सक्छ नि त। अब जस्तो त्यो भनेको के हो नै थाहा नभएको व्यक्ति गएपछि त अनि काम हुँदैन नि त, भएको त्यही नै हो नि।
राजनीतिक भर्ती केन्द्र बनायो त्यसो भए ती ठाउँहरूलाई।
अब त्यो के भन्ने, अब मलाई कस्तो लाग्छ भने म चाहिँ व्यक्तिगत रूपमा म यस धरतीमा जन्मेकी हुँ, यो धरतीको माया मैले गर्नुपर्छ, अनि यो देशको म एउटा नागरिक हुँ, मेरो दायित्व के हो भने मैले सकेसम्म यो राष्ट्रलाई समृद्ध बनाउन मेरो आफ्नो पक्षबाट म जे गर्न सक्छु त्यो सहयोग गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत चिन्तन हो। र म चाहिँ त्यसरी लागिरहेको भएर मैले यतापट्टि अब मैले मुन्टो फर्काएर हेरेको पनि छैन होइन, म त्यतापट्टि किन त्यतापट्टि ध्यान दियो भने मेरो यतापट्टि बाधा हुन्छ।
केही त्यस्तो प्रस्तावहरू पनि आएका छैनन्?
त्यस्तो प्रस्ताव
लोचनजी आउनु पर्यो, तपाईँ बस्नु पर्यो, ठिक छ भनेर हुन्छ नि।
त्यस्तो मैले सुनेको चाहिँ अब यो एकाडेमीमा पनि एउटा पक्षले चाहिँ मेरो नाम पनि हालेर पठाएको थियो अरे, त्यो सुनेको चाहिँ हो है मैले। अब यो एकाडेमीमा प्राज्ञ हुनेमा त अब अलिकति यहाँ त अघि तपाईँले भनि नै सक्नुभयो होइन, यहाँ अलिकति टिकट होल्डर जस्तो पनि हुनुपर्ने होइन, अब केही रकम पनि उ गर्नुपर्ने त्यो हुनुपर्ने, त्यस्तो के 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 भन्ने त हामी हल्ला सुनिरहन्छौँ।
राजनीतिक रूपमा अङ्क प्राप्त गरेको हुनु पर्यो। उसको आफ्नो सङ्गीतको क्षेत्रमा आफ्नो विषयगत रूपमा उसको पारङ्गतता के कस्तो दक्षता त्यो मतलब भएन, कुन पार्टीको यो झोले कार्यकर्ता हो कि होइन।
त्यो के हो त्यो? अनि कुनै एक पक्षको नेम लिस्टमा चाहिँ मेरो पनि नाम थियो अरे, मैले पछि थाहा पाएको है, मलाई यो थाहा पनि थिएन। अनि तर त्यो लिस्ट नै हट्यो अरे, अनि त्यसपछि त्यो अर्को लिस्ट चाहिँ पास भयो अरे होइन। अब सुनेको चाहिँ यति नै हो। अब मलाई चाहिँ कस्तो लाग्छ यही पटकको, अब मलाई चाहिँ के लाग्छ भने यो मेरो आफ्नो प्रमुख दायित्व चाहिँ म एउटी सङ्गीतकर्मी भएको नाताले यी सबै बिग्रिएको चाहिँ हेरेर बस्नु हुँदैन।
यसपटक कि पहिले? ए एक्ज्याक्टली,
मैले काम गरिरहनुपर्छ, मैले गर्नै पर्छ।
आफ्नो कर्तव्य गर्नुपर्छ।
हामी अहिले के भयौँ भने अधिकारमुखी भयौँ, बढ्ता कर्तव्य बिर्स्यौँ हामीले। मलाई यो चाहियो, मलाई यो चाहियो भन्छौँ, मेरो कर्तव्य चाहिँ के हामीलाई थाहा छैन। अब म चाहिँ त्यसरी बाँच्न नपरोस्। अनि त्यही भएर म आफ्नो कर्तव्य चाहिँ निर्वाह गरिरहँ न। मलाई कवि शिरोमणि लेखनाथले सिकाउनु भएको यति नै हो, कर्तव्य गरिरहने।
लेखनाथसँगको एउटा स्मरण भनिदिनु नि त नबिर्सने।
अब म त कवि शिरोमणि लेखनाथ पौडेल, अब उहाँ जस्तो एउटा तपस्वीलाई मैले खुट्टा ढोग्न पाएको भए म कति धन्य हुन्थेँ। अब मैले त्यो त पाइनँ होइन। अब त्यस पुस्तकबाट चाहिँ पाएँ,
पुस्तकबाट प्रेरणा, पुस्तकबाट, ए पुस्तकको प्रेरणा, म त भौतिक रूपमै कहीँ भेट भयो कि। ए
पुस्तकबाट चाहिँ पाएँ मैले होइन। अब जस्तो छ नि नैतिक दृष्टान्तमै छ नि, मैले छन्द एल्बममै गरेको छ नि। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत। बडा भनेको विद्वान भनेको है, फेरि यहाँका ठुला बडालाई भनेको होइन है। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित। को गर्दछ ठुलो व्यक्ति, ठुलो चाहिँ विद्वानलाई भनेको है फेरि। को गर्दछ ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन। आफ्नो आफ्नो उचाइ आफू आफूसँगै हुन्छ।
एकदम एकदम।
कसैले कसैलाई तल झारेर पनि झर्ने होइन, कसैले कसैलाई तानेर मात्रै माथि पुग्ने पनि होइन, उचाइ बढ्ने पनि होइन। त्यसकारण हामीले प्रकृतिसँगै नै आज हाम्रो यो साउनबाटै सुरुवात, प्रकृतिलाई हामीले बुझेर प्रकृतिसँगै हामी रमाउने बानी गऱ्यौँ भने न हामीमा द्वेष आउँछ, न ईर्ष्या आउँछ, न हामीलाई चाहिँ कुर्सी चाहिन्छ होइन, हामीलाई केही पनि चाहिँदैन।
हो, साउनबाटै सुरु गरेका थियौँ हामीले। हो हो।
हामी खालि कामको निरन्तर भोको भइरह्यौँ भने त्यो नै मलाई सबैभन्दा मानिसको असल पक्ष र प्रमुख पक्ष हो जस्तो लाग्छ।
अब यो बहुमुखी प्रतिभा तपाईँमा छ होइन, अब एक देउडा पनि सुनाउ न एउटा।
देउडा है मलाई अहिले पनि सम्झिरहन्छु होइन। देउडाहरू मलाई अब एउटा कार्यक्रमै गर्ने पनि इच्छा छ। अस्ति म महेन्द्रनगर पनि गएँ, त्यहाँ पनि अनि अलिकति साथीभाइहरूले कुरा निकाल्नु भएको छ, अब कुनै समय त्यहाँ गएर पनि एउटा कार्यक्रम गर्नु पर्ला भन्ने लागेको छ। अब देउडामा मलाई सुरुमा मैले 52 सालमा गएको, जाता लेखो डाँडामे उम्रका पनि परे बोली जान लायको डाको परे बोली जा राईले लायको डाको।
ठाडी भाका है। बढी आनन्द चाहिँ केमा आउँछ? तपाईँ धेरै किसिमका गीत गाउनुभयो होइन, अब यता कवितामा पनि, मुक्तकमा पनि, उता देउडामा पनि, लोकलय यसरी आउँदाखेरि बढी आनन्द आफ्नो पर्सनल सेटिस्फ्याक्सन हुन्छ नि।
त्यस्तो यही भन्ने नै छैन म्युजिकमा। क्लासिकल गायो त्यत्तिकै मिठो छ, त्यत्तिकै आनन्द छ। अब जस्तो लोक अब देउडा अहिले मैले गाउँदा मलाई उहीँ काम एकदमै गालामा हात लाएर त्यो विरह एउटा ओल्लो डाँडामा मैले गाउँदाखेरि पल्लो डाँडामा पनि मेरो आवाज सुन्दै हुन्थ्यो। अब त्यस्तो हुन्छ मलाई। सोरठी गाउँछु मलाई अर्कै अनुभूति हुन्छ, घाँटो गाउँछु मलाई अर्कै अनुभूति हुन्छ, अब कौरा गाउँछु मलाई अर्कै अनुभूति हुन्छ, फेरि छन्द गाउँछु मलाई अर्कै दुनियाँमा पुर्याउँछ। त्यसो मलाई कस्तो लाग्छ भने यो हाम्रो जसरी एउटा हाम्रो जीवनको विविध पाटाहरू छन् नि, हो ती विविध पाटाको हामीलाई यसलाई चाहिँ हामी छि भन्न सक्दैनौँ नि। हामीलाई त्यो समयमा त्यो नै हामीलाई एकदमै मिठो लाग्छ क्या, त्यो पाटो नै। त्यो सङ्गीतमा पनि त्यस्तै हो, यो नै भन्ने हुँदैन मलाई चाहिँ।
जस जे गाए पनि परिस्थिति अनुसार त्यसैमा आनन्द छ।
जे गाए पनि त्यो परिष्कृत त्यो भाव होस्, त्यसमा लय मिठो होस्, शब्द संयोजन मिठो होस् अनि उच्चारण सही होस्, फेरि त्यही नै मिठो हुन्छ जहाँ पुगिन्छ, जे गाइन्छ।
अब के छ भने हाम्रो नेपालमा यो एउटा महिलाका निम्ति काम गर्न बडो गाह्रो, विभिन्न ठाउँबाट कुराहरू सुनिन्छ होइन, अब दुर्व्यवहारका कुराहरू हुने होइन।
हजुर
यो साङ्गीतिक जीवनमा त्यहाँदेखि आजसम्म आइपुग्दा भोलि पनि थुप्रै यात्रा गर्नु छ, कहिले त्यस्तो किसिमको दुर्व्यवहारहरू, कठिनाइहरू हुन्छ नि, त्यस्ता किसिमका केही परिस्थितिहरू सिर्जना भए?
हजुर हजुर। यो अब हेर्नुहोस्, अब कुनै पनि मानवले यस्तो सबै कुरा झेलेर नै अघि बढेको हुन्छ होइन। त्यो त म मात्रै किन र, अब संसारैमा अब एउटा भनौँ व्यवहारमा सबै मानिसको व्यवहार समान हुँदैन। त्यो कारणले काम गर्दै जाँदा होइन, जिन्दगीको यात्रामा अघि बढ्दै जाँदाखेरि त्यस्तो नपाइने होइन, हुन्छ। तर जहिले पनि मेरो सोच चाहिँ के रहन्छ भने म कहीँ ठोकिन्छु भने सायद मैले त्यहाँ टेक्न जानिनँ, त्यस्तो लाग्छ मलाई।
अरूले भन्दा आफूले नै होसियारी, मेरो पाइला गलत ठाउँमा परेछ, म पाइला करेक्सन गर्छु।
मलाई त्यस्तो लाग्छ, गलत ठाउँमा परेछ, त्यस कारण मैले त्यहाँ टेक्नु हुँदैन थियो। त्यो म जहिले पनि म आफूले आफूलाई सम्झाउँछु। र मेरो एउटा बानी चाहिँ मैले आफूले आफूलाई नै दोष दिँदा मलाई जति सजिलो र शान्ति मिल्छ नि, मैले अरूलाई दोष लाउँदा मलाई त्यो शान्ति मिल्दैन।
जस जति अप्ठ्यारोहरू आए, जब परिस्थितिहरू आए, आफैले सुधार गर्ने, दोषभन्दा पनि
त्यो यो जम्मै मलाई फेरि केले दिएको भने आफैसँग, जस्तो यो मलाई सबै काव्यले दिएको शिक्षा हो यो।
सामनाको उपाय आफै निकाल्ने।
त्यसकारण मैले तपाईँसँग अघि नै म्युजिकको कुरा गर्दाखेरि मैले जुन कुरा भने, हामीलाई लाइब्रेरीको कुरा भयो, असल पुस्तकहरूको कुरा भयो, नैतिक शिक्षाका कुराहरू भए, यिनीहरूले नै हो हामीलाई त्यस्तो शक्तिशाली बनाउने पनि, जसलाई हामी पोजिटिभ थिङ्किङ भन्छौँ नि। हामी जहिले पनि जे कुरालाई पनि पोजिटिभली सोच्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ अघि बढ्नलाई। अब जब हामी नेगेटिभ सोच्न थाल्छौँ नि, अनि हामीलाई कठिनाइ उत्पन्न हुन्छ। त्यो कठिनाइले हामीलाई रोगी बनाउँछ, मानसिक मात्रै रोगी बनाउँदैन कि शारीरिक रोगी पनि बनाउँछ। त्यस कारण यसबाट अनि त्यो अरू कुनै कामै हुँदैन, त्यस्तो हुन्छ।
रोगी भइसकेपछि त कामै छैन। अब अन्त्यमा जाँदा जाँदै अब तपाईँको फेरि आफूलाई मनपर्ने है, आफ्नो अथवा अरू कसैको, यसो तपाईँको त सुन्नै पऱ्यो, त्यो सुनौ।
हजुर। ए
अनि
अब गीतहरू त होइन, अब गीत सबै नै प्रिय लाग्छ, त्यस्तो यो भन्ने त अब कुनै लाग्दैन होइन। अब सबै नै प्रिय हुन्छन् गीतहरू। अब मैले फ्याट्टै कुन चाहिँ सुन ए
आफूलाई मनपर्ने हुन्छ नि त, जस्तो अरू कसैका भए पनि हुन्छ।
एउटा अब मैले वियोग सापकोटा एकजना अपाङ्ग हुनुहुन्छ इटहरीको, जो हिँडडुल गर्न सक्नु, खुवाइदिनुपर्छ, सबै उहाँको स्याहार गरिदिनुपर्छ, बोली बुझिँदैन, त्यस्तो व्यक्तिको यस्तो यस्तो कविता। अनि फेरि मैले ती कविताहरूको पनि उहाँलाई चाहिँ हामी साथीभाइ मिलेर पैसा उठाएर अनि रेकर्डिङ गरेर मैले उहाँलाई 500 सिडी बनाएर मैले हस्तान्तरण गर्न पाएँ।
ए
तर त्यो पनि मेरो एउटा एकदमै खुसीको क्षण थियो। वियोगजीकै म एउटा कविता गाउँछु। ओढ्छु शीत राति राति, तात्दैन यो छाती। अब शीत ओढ्ने। ओढ्छु शीत राति राति, तात्दैन यो छाती। जाडै जाडो खाएको छु, हुस्सु बाक्लो लाएको छु। जाडै जाडो खाएको छु, हुस्सु बाक्लो लाएको छु। भन्छन् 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 सुकुम्बासी सुकुम्बासी सुकुम्बासी।
कस्तो राम्रो। तपाईँसँग त जति कुरा गरे पनि कम जस्तो लाग्छ। अब समय दिनुभयो, भोलिका दिनहरूमा फेरि फेरि हामी तपाईँलाई अनुरोध गर्छौँ, आइदिनु होला। हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।